आदरणीय दर्शकवृन्द नमस्कार। गरिबका लागि न्याय कार्यक्रम लिएर म सदा झैँ विकल गिरी उपस्थित भइसकेको छु। दर्शकवृन्द, यहाँ प्रसङ्ग फरक फरक आइरहेका हुन्छन् र प्रसङ्गकै कुरा गर्नुपर्दाखेरि आज मैले एउटा कारागारमा भएका व्यक्तिहरू र कारागारमा जुन व्यक्तिहरू छन् उनीहरू चाहिँ केही निर्दोष छन्, 40% भन्दा बढी कारागारमा बसेका व्यक्तिहरू निर्दोष छन् भन्ने खालका कुराहरू सामाजिक सञ्जालमा आइरहँदाखेरि यही कार्यक्रममा पनि धेरैजनाले बोलिसकेको अवस्थाहरू छन्। तर ती निर्दोष भएका व्यक्तिहरूलाई के छ, राज्यले अब निकाल्न सक्ला भन्ने प्रसङ्गहरू पनि मैले यहाँ कार्यक्रममा राखेको छु। र यहाँ प्रसङ्ग आइरहेको छ महिलाको, महिलाहरू कति सुरक्षित छन् र महिलाहरूले समाजमा कस्तो कस्तो कार्य गर्नु परिरहेको छ र महिलाहरूलाई चाहिँ सरकारले र राज्य पक्षले या समाजले चाहिँ कसरी हेरिरहेको छ भन्ने प्रसङ्गहरू पनि आजको कार्यक्रममा ल्याउन खोजेको छु। मानव अधिकार सङ्गठनको कोषाध्यक्ष पनि हुनुहुन्छ र उहाँसँगका कुराहरू मैले आजको कार्यक्रममा यहाँलाई राखेको छु। यिनै कुराहरू गर्दै केही कुराहरू उहाँका विचारहरू यहाँलाई जानकारी गराउँदै आजको कार्यक्रम अगाडि बढाउन चाहे। दर्शकबिन,
नमस्ते, म नेपाल मानवाधिकार सङ्गठनको कोषाध्यक्ष टीका डाँगी।
यो अहिले गरिबले न्याय पाउने सम्भावना कस्ता छन्, गरिबले न्याय पाउन सक्छन् भन्ने प्रसङ्गमा चाहिँ मलाई कसरी बुझाइदिनुहुन्छ?
गरिबलाई न्याय पाउन असाध्यै गाह्रो छ। गरिब त्यसमा पनि महिलाहरूको लागि, म महिला आफू महिला भएकै कारणले महिलाहरूको लागि झन् असाध्यै चुनौतीहरू छन्। सामाजिक चुनौती छन्, कानुनी चुनौती छन्, आर्थिक चुनौती छन्, पारिवारिक चुनौती छन्, सामाजिक चुनौतीहरू छन्। विभिन्न चुनौतीहरूले गर्दा असाध्यै गाह्रो देख्छु।
जस्तो कस्तो अरू अरू कस्ता कस्ता किसिमका समस्याहरू छन् महिलाहरूलाई भन्ने प्रसङ्गमा चाहिँ मलाई बुझाइदिनु न।
महिलाहरूलाई अब दूरदराजको महिलाहरूलाई त झन् असाध्यै समस्याहरू छन्। जस्तो कर्णालीको महिलाहरू हेर्नु, हुम्ला जुम्लाको महिलाहरूलाई कानुनको लागि, कानुन लडाइँको लागि आउनै पर्दा काठमाडौँसम्म आउनु पर्यो सदरमुकामसँग। प्रत्येक सदरमुकाम आउँदा पनि कर्णाली आइपुग्नु पर्यो, कर्णालीको सुर्खेतमा आइपुग्नु पर्यो। उनीहरूलाई त्यो घर व्यवहार मिलाएर छोराछोरीलाई स्कुल पठाउनु छ, उनीहरूको जिम्मेवारी घरमा बुढा सासू ससुरा हुनुहुन्छ। अझ भन्ने पनि अहिले त युवाहरू सबै वैदेशिक रूपमा बाहिर भएको कारणले सबै कुरा महिलाकै उसमा जिम्मेवारी छ। उहाँहरूलाई घर छोडेर कर्णालीकै मान्छेलाई जिल्ला सदरमुकाम आउनु पनि गाह्रो छ। एक पैसा हुँदैन, पैसा नहुनु एउटा अभाव भयो, अर्को छोराछोरीको जिम्मेवारी भयो, घरमा बुढाबुढी बुवा आमाको जिम्मेवारी भयो, विभिन्न जिम्मेवारी कारणले गर्दा असाध्यै चुनौती देख्छु। उनीहरूले वैतनिक वकिल राख्दाखेरि पनि सुविधा पाइरहेको छैनन्, सुनवाई नहुने, उनीहरूको पहुँच नपुग्ने, अदालतै जाँदाखेरि अदालतभित्र छिर्न डराउने, वकिलसँगै बोल्न डराउने अवस्थाको गरिबीकै कारणले यी सबै कुराहरू हुँदै आएको हो। गाउँमा बस्ने महिलाहरू नयाँ मान्छेसँग बोल्न हुन्न भन्ने सामाजिक डोमिनेट पनि भइरहेको हुन्छ। अनि अर्को कुरा कस्तो हुन्छ, आर्थिक अभावले गर्दा, सामाजिक कारणले गर्दा उनीहरू बोल्न नसक्ने, अनि कानुनको लागि उनीहरू अदालतसम्म आउँछन्, अदालत आउँदाखेरि पनि फेरि भित्र उनीहरू त्यहाँसम्म पनि पहुँच पुग्दैन, भित्र गएर बोल्न सक्ने अवस्था हुँदैन। सामाजिक कारणले, आर्थिक कारणले आर्थिक रूपमा पनि उनीहरूले बुझाउन सक्दैनन्। केही पीडितहरू आफै पीडक भइरहेका हुन्छन्, आर्थिक प्रलोभन देखाइन्छ, विभिन्न किसिमले पीडामा हुन्छन्।
समाजमा चाहिँ कस्तो कस्तो घटनाहरू घट्ने रहेछन्, यहाँले कसरी हेर्नुहुन्छ त्यसलाई?
समाजमा महिलाहरूको कुरा गर्नुहुन्छ भने हाम्रै सङ्गठनमा आउने मुद्दाहरू हेर्दै गर्दाखेरि एउटा बुहारीमाथि हुने के अरे अत्याचार होइन, एउटा हिंसा अनि यौन हिंसाका कुराहरू समेत परिवारभित्र पनि यौन हिंसामा परिरहेको पनि हामीले देखेको छौँ होइन।
हिंसा
हामी कहाँ आउने मुद्दाहरू, विभिन्न किसिमको मुद्दाहरू आउँदाखेरि त्यो किसिमको डोमिनेट भएर बस्दाखेरि, विभिन्न दुर्व्यवहार हुँदाखेरि पनि समाजबाट म फेरि घृणित हुन्छु कि भनेर त्यो कुराहरूलाई पचाएर बसिरहेको महिलाहरू पनि कति हुनुहुन्छ। हामी कहाँ आउने दिदीबहिनीहरू हुनुहुन्छ, कतिले त कुरा निकाल्न पनि सक्नुहुन्न।
भनेपछि घटना घटिसकेपछि त्यो घटनाले चाहिँ भोलि म त्यो समाजबाट बहिष्कार हुन्छु, त्यो घर परिवारबाट म निस्किन्छु, निकालिन्छन् भन्ने खालको कुराले पनि ती घटनाहरू बाहिर आउँदैनन्, यहाँको भनाइ अनुसार।
त्यस्तो किसिम ती घटनाहरू बाहिर आउँदैनन्। फेरि बाहिर ल्याउँदाखेरि पनि महिलाहरूलाई त सक्षम हुन त हाम्रो समाजले दिएको छैन नि त। फेरि कहाँ जाने, कसरी बाँच्ने, मेरो बालबच्चा कसरी बचाउने भनेर उनीहरूले त्यो कुरा बाहिर ल्याउन सक्दैनन्। कि त सुसाइडै गर्न, कति कुराहरू सुसाइड गरेर पीडित महिलाहरू कति सुसाइड गरिरहेको हुन्छ होइन। अब उनीहरू बाहिर ल्याउन नसक्ने कारणले त्यो हुन्छ होला। कति कुरा घरमा सासू ससुराले दमन गरिरहेको हुन्छ, तर पनि ऊ सहेर बसिरहेको हुन्छ कि ऊ आफूसँग एकदमै मिल्ने साथीलाई पनि भन्न नसक्ने अवस्थाको केसहरू हामीले देखिरहेको छौँ। आफ्नै हस्बेन्डलाई पनि भन्न सकिरहेको हुँदैन नेपाली समाजमा। अब बाहिर सोसाइटीलाई भन्यो भने फेरि त उसलाई त बाँच्नु छ, त्यो समाजमा बाँच्न दिँदैन समाजले। फेरि आर्थिक रूपमा पनि महिलाहरूलाई सक्षम हुन त दिँदैन नि। एउटा महिला सबै कुराले सक्षम हुन्छ। अहिले पनि त्यस्तो छ कि बिहे गरिसकेपछि महिलाहरूलाई यो समाज बिहे गर्दा नै कति कुरो घरमा त्यो शर्त हुन्छ कि बिहे गरिसकेपछि तैँले जागिर खान हुँदैन, बाहिर काम गर्न हुँदैन, बाहिर निस्किँदनु हुँदैन भन्ने अहिले पनि छ। इभन म कर्णालीमा जाँदाखेरि कर्णालीको दुई चारवटा जिल्लाहरू घुमेँ म, हुम्ला जुम्लाहरू जाँदै गर्दाखेरि त्यहाँको महिलाहरू नयाँ मान्छे देख्यो केटा मान्छेहरूसँग बोल्न नसक्ने अवस्थाको अहिले पनि हुनुहुन्छ।
किन उहाँहरू बोल्न नसकेको होला?
अनि त्यो सोसाइटीबाट डोमिनेट, आर्थिक रूपले पनि सम्पन्न हुनु भएन। के अरे त्यहाँको उसले कसरी हेर्छ अब त्यो महिलाहरूलाई त सोसाइटीले नै डोमिनेट गरेको छ नि। त्यो कारणले विभिन्न यो उस हरेक किसिमको पीडा हुँदा पनि महिलाहरू चुप लागेर बस्नुपर्ने अवस्था छ।
महिला चाहिँ समाजमा त्यसरी अगाडि बढ्न नसक्नु चाहिँ किन रहेछ भन्ने प्रसङ्गमा चाहिँ मलाई कसरी बुझाइदिनुहुन्छ?
म त पहिला त हाम्रो समाज भन्छु, जन्मिँदै नै छोरी मान्छेलाई डोमिनेट गरेरै जन्मिँदाखेरिदेखि नै डोमिनेट गरेर हुन्छ कि। एउटा छोरा मान्छे जन्मिँदाखेरि हाम्रो समाजमा हेर्नु कत्रो उत्सव मनाइरहेको हुन्छ र छोरी मान्छे जन्मिँदा त त्यो गर्दैन नि। 6 दिनको छैटी गर्दा पनि छोरा मान्छेको गर्दा हाम्रो समाजमा खसी काटेर मनाउने चलन छ, तर छोरी मान्छे जन्मिँदा त्यो गर्दैन नि। जन्मिँदाखेरि नै डोमिनेट गरिरहेको हुन्छ क्या। छोरा मान्छेको पास्नी गर्दा 6 महिनामा गर्छ भने छोरी मान्छेको 5 महिनामा गर्छ। जन्मिँदा नै छोरा मान्छेलाई दक्षिणा दिँदैन, तर छोरी मान्छेलाई दक्षिणा दिन्छ कि, किनभने उसलाई सेल्फ डिपेन्डेन्ट हुन छोरा मान्छेलाई त सिकाइ, त्यो त जन्मिँदै सिकाएर आएको हो नि। छोरा मान्छेसँग त तँसँग प्रोपर्टी छ, तँसँग सबै कुरा छ, अब छोरी मान्छेसँग केही छैन भनेर मागेर खाने सिकाएको हो नि समाजले नै। ऊ समाजबाट नै सुरुदेखि नै शिक्षा नै घरबाटै शिक्षा जन्मिँदै नै उसले त्यसै पाइरहेको हुन्छ। छोरी मान्छेलाई दक्षिणा दिने, छोरा मान्छेलाई दिन हुँदैन भन्ने सुरुदेखि नै त्यही हाम्रो नेपाली समाजमा त्यही छैन, त्यही उसले गर्दा पनि मान्छे माथि उस्किन सक्दैन जस्तो लाग्छ मलाई चाहिँ। कति मुद्दाहरू हुन्छ, ऊ हुन्छ, उसलाई इभन श्रीमानसँगै छुट्टिएर बस्न खोज्छ, तर समाजको डरले ऊ बस्न सक्दैन। कानुनले त दिएको छ के अरे महिलालाई अंश लिएर बस्ने अंश त दिन्छ नि, तर पनि ऊ अंश लिएर बाँच्न त्यो समाजले दिँदैन कि। एउटा छोरी मान्छेलाई चरित्रको कुरा उठाइन्छ समाजमा, अनेक कुरा उठाएर उसलाई बाँच्न दिइँदैन कि।
यो अहिले जुन दाइजोको कुराहरूमा धेरै विवाद हुन्छ होइन, तराईतिर त अझ व्यक्ति नै मारिन्छ, यसलाई चाहिँ महिलाहरूको अवस्थामा चाहिँ कस्तो रहेछ?
त्यो पनि एकदमै पीडा छ होइन। म महिला भएर भन्नै पर्दा के अरे तराईमा त हेर्नु त्यो दाइजो नल्याएका कारणले कति जलाइरहेका घटनाहरू हामीकै आइरहेको हुन्छ, कति घटनाहरू मिडियामा पनि आइरहेको हुन्छ, कति त ती घटनाहरू पनि दबाइएका हुन्छन्। उस एउटा महिला हो, यो सक्षम छ, यसले पढेले उसले बाहिर काम गरेर आउँदाखेरि उसले दिनदिनै दाइजो लिएर आइरहेको हुन्छ भन्ने त्यही सासूले हिजो ऊ पनि दबेरै डोमिनेट भएर बसिरहेको, उसले पनि पीडा भोगेर बसिरहेको, तर त्यो समाजमा त्यो सासूले त्यो बिर्सिन्छ र फेरि बुहारीलाई दमन गर्न छोड्छ। उसले माइती छोडेर आएको हुन्छ, सारा बाबुआमा छोडेर आएको हुन्छ, सारा संसार छोडेर आएको हुन्छ, आफूसँग आउँदै गर्दा आफूसँग सिप लिएर आएको हुन्छ। उसको बाबुआमाले उसलाई पढाउँदाखेरि कति लगानी गरेको हुन्छ, उसलाई कति मायाले हुर्काएको हुन्छ, त्यो समाजले त्यो सबै कुरा बिर्सिएर यो त्यो उसको घरमा समाजले नै उसको सासूले उसलाई ल राम्रोसँग तैँले गर है भनेर उसले मेरो बुहारी सक्षम छ भन्दा पनि समाजले उसलाई उस्काएर, यस्तो समाज छ कि तराईतिर उस्काएर भए पनि उसले दाइजो ल्याएन भन्ने न्युमै जलाएर मारिने, एसिड हालेर मार्ने जस्ता कुराहरू भइरहेका हुन्छन्। अरू कुराहरूमा पनि दाइजोको कम्पिटिसनका कारणले पनि म फेरि सासु ससुरालाई पनि म डोमिनेट भएँ कि मैले सक्षम बुहारी ल्याउन सकेन कि भनेर पनि उनीहरूलाई डोमिनेट गर्ने चलन हुन्छ। र उसले एउटा बाबुआमा छोडेर अर्को घरमा गएर बाबुआमा बनाएर उसले मामा छिमेकीमा मामा काका काकी फुपू सबै छोडेर अर्को ठाउँमा जाँदै गर्दाखेरि उसले त त्यो सबै पाउँछु भनेर जाँदाखेरि दाइजो नल्याएकै कारणले उसलाई डोमिनेट गर्न सुरु गर्यो। उसले हरेक गरेको कामहरूमा अब्जेक्सन गर्न थाल्यो भने एउटा महिला कसरी बाँच्न सक्छ र कसरी उसले अगाडि बढ्न सक्छ?
ऊ सक्षम हुनसक्छ। तराईको कुरा गर्नुहुन्छ भने कति बुहारीहरू बिहारतिरबाट, इन्डियातिरबाट ल्याइएका हुन्छन्, उनीहरूलाई यहाँको संस्कार थाहा हुँदैन, भाषा थाहा हुँदैन, अनि यहाँको वातावरण थाहा हुँदैन। जस्तो तराईमा हामी जाँदै गर्दाखेरि यो मुसर बस्तीतिर त अब त्यो कुनै कुराको ऊ नै छैन, एउटा सामूहिक बस्ती छ। हामी जाँदै गर्दाखेरि नयाँ मान्छे देखेर सबै घरभित्र लुक्ने अवस्था थियो, त्यस्तो पनि हामीले देखेको छ। अझ सामूहिक धारा हुन्छ, सामूहिक टोयलेट हुन्छ, त्यसमा महिलाहरूलाई कति घुम्टो हालेर बस्नुपर्ने महिलाहरूलाई त्यो सामूहिक धारामा जाँदाखेरि कति जटिल होला, उनीहरूको अवस्था के होला, कति पीडा होला, यस्ता विभिन्न किसिमका पीडाहरू छन्। उसलाई एउटा बुहारी इन्डियाबाट ल्याइएको बुहारी हुन्छ, अर्को समाजबाट ल्याइएको हुन्छ, पहिलो त दाइजोबाटै सुरु हुन्छ उसको दिनचर्याहरू, त्यसपछि उसलाई उसको हरेक कल्चर जानेन, काम गर्न जानेन भनेर अब्जेक्सन सुरु घरबाट सुरु हुँदा हुँदै समाजमा पुगेर ऊ एउटा महिला मर्न बाध्य पारेको हुन्छ। तराईमा महिलाहरूलाई उनीहरूलाई घुम्टो हालेर बसिरहेको हुन्छ। हामी पनि महिला जाँदै गर्दाखेरि पनि उनीहरू घुम्टो खोलेर हामीसँग बोल्नै चाहँदैनन्। बोल्न चाहँदा चाहँदै उनीहरूको भित्री इच्छा हुँदा हुँदा पनि बेलुका घरमा सासूले के भन्ने हो, ससुराले के भन्ने हो, हस्बेन्डले के भन्ने हो भन्नेसम्म उनीहरूले पीडा भएर बोल्न सक्दैनन्। राम्रै कुरा बोल्न पनि उनीहरूलाई इच्छा हुन्छ, घुम्टो खोल्न उनीहरूको सक्दै सक्दैनन्, घुम्टो खुलाउनै नसकिने अवस्था कति ठाउँमा त्यस्तो अवस्थाहरू पनि छ।
महिलाहरूलाई कानुनको विषयमा चाहिँ कतिको सुविधाहरू भएको होला भन्ने प्रसङ्गमा चाहिँ मलाई कसरी बुझाइदिनुहुन्छ?
यो कानुन हामी सबैको पहलमा एकदमै राम्रो, महिलाहरूको लागि एकदमै राम्रो कानुन आएको छ। संविधानले एकदमै राम्रो कानुन दिएको छ, तर कानुनको सदुपयोग भन्दा पनि दुरुपयोग बढी भए जस्तो लाग्छ। दूरदराजमा के अरे महिलाहरूले केही पीडाहरू पनि कसैले पनि बाहिर निकाल्न सक्दैन र वास्तविक पीडितले बाहिर पीडाहरू निकाल्न नसक्ने अवस्था र महिलाहरू, कतिपय महिलाहरू यस्तो पनि देखिरहेछ कि त्यो आफूले यो कानुन छ भनेर बुझेर उहाँहरूले कानुनलाई दुरुपयोग गरेर जस्तो 2-4 दिन मान्छेहरूसँग कन्ट्याक्ट भएर उ गरेर उहाँहरूसँग घुमेर रिल्याक्स गरेर त्यो कानुनले हामीलाई दिएको छ भनेर फसाउने घटनाहरू पनि हामी कहाँ कति आइरहेको हुन्छ। हामीले प्रत्यक्ष देखिरहेको, अनुभव गरिरहेका घटनाहरू जस्तो साइबर अपराधका घटनाहरू जस्तै अब फोनमा कुरा गर्यो, भेट्यो, 2-4 दिन सामाजिक सञ्जालबाट नयाँ मान्छे चिन्यो, ओहो योसँग कति पैसा छ के छ भन्ने कुराहरू थाहा पायो। त्यो थाहा पाइसकेपछि उहाँहरूलाई भेट्ने, विभिन्न प्रलोभनमा पार्ने, महिलाका लागि ल्याएका कानुन चाहिँ अलिकति दुरुपयोग भएको हो कि जस्तो लाग्छ मेरो विचारमा। अब वास्तविक पीडितलाई, पीडित चाहिँ पीडित नै छन्, उनीहरूले बाहिर आवाज निकाल्न नसकिरहेको अवस्था हामी कहाँ कति देखिरहेको हुन्छ। ओहो भन्न हुँदैन। कति ठाउँमा त म आफैले पनि कति महिलाहरूलाई यो कुराहरू बाहिर निकाल्नुपर्छ, बाहिर आवाज निकाल्नुपर्छ भनिरहेको पनि देखिरहेको हुन्छ। कति ठाउँमा त हामी नै आफै सचेत हुनुपर्ने पनि देखिरहेको हुन्छ। सबै कानुनले चाहिँ सबै कुरा सबै महिलाहरूको लागि बनेका कानुन भए तापनि कानुनको चाहिँ दुरुपयोग भइरहेको जस्तो लाग्छ महिलाहरूको लागि बनेको कानुन चाहिँ।
जस्तो अहिले महिलाहरू विदेशीको अवस्था छ अनि आफ्नो कामकै लागि बाहिर गइरहेको अवस्थाहरू छ, तर बाहिरबाट आउँदाखेरि चाहिँ विभिन्न किसिमका कुराहरू आइरहेका छन् होइन। अब अहिले चाहिँ धेरै महिलाहरू चाहिँ गर्भवती भएर नेपालभित्रै भन्ने खालका कुराहरू पनि आइरहेका छन्। अब वास्तविक भन्नुहुन्छ भने विदेशमा यदि कुनै महिलाले बच्चा पाइन् भने त्यो बच्चा नेपाल ल्याउन सक्ने अवस्था पनि नभएको अवस्थाहरू पनि छन् होइन। यहाँले यो मानव अधिकार सङ्गठनले चाहिँ यहाँ अझ महिलाको विषयमा अझ बढी काम गरेको व्यक्ति भएको हिसाबले मैले यहाँलाई सोधेँ, कस्तो कस्तो समस्याहरू छन्?
असाध्यै महत्त्वपूर्ण कुरा सोध्नुभयो। हो, महिलाहरू पहिला त ऊ त्यतिकै उसले आफ्नो बालबच्चा छोडेर विदेशिन बाध्य हुँदैन। उसले एउटा बच्चा पाल्नकै लागि, एउटा बच्चा पढाउनकै लागि भएर विदेशीको हुन्छ। विदेश जाँदै गर्दाखेरि ऊ पहिला त पासपोर्ट बुझाउने दलालदेखि म्यान पावरसम्म पुग्दै गर्दाखेरि ऊ त्यहीबाट विभिन्न उसमा अपेलामा पर्दै, दुर्व्यवहारमा पर्दै पर्दै ऊ पुगेको हुन्छ। त्यहाँ पुगिसकेपछि उसले भोग्ने पीडाहरू त विभिन्न किसिमका पीडाहरू छँदैछन्। त्यो हामी कहाँ आउने महिलाहरू पनि हामीले त्यो महिलाहरूका कुरा सुन्दै गर्दाखेरि त्यो पीडाहरू त भन्नै नसकिने, सुन्नै नसकिने पीडाहरू छन्। एउटा महिलाले उता बच्चा पाएको हुन्छ, उसले त्यो बच्चा लिएर आउने कि बच्चा छोडेर आउने, मर्ने कि बाँच्ने भन्ने अवस्थामा पनि भइरहेका हुन्छन् कतिपय महिलाहरू। अर्को कुरा बच्चाहरू, उसले बच्चा जन्माउँछ विदेशमा, त्यो बच्चा जन्माउँदै गर्दा उसले भोग्नुपर्ने पीडाहरू कति होला, उता नेपाल सम्झेर उसले आफ्नो मातृभूमि सम्झेर कति त्यो 9 महिना उसले कसरी काट्छ होला। बच्चा जन्माउँछ र बच्चा नेपालसम्म ल्याउन पाउँदैन, बच्चा ल्याउन पाएन भनेर हामी कहाँ आउने मुद्दाहरू कति हुन्छ। पहिला महिलाहरूलाई बम्बईका कोठीमा लगेर बेचिन्थ्यो भने अहिले प्रोफेसनल रूपमा विदेश लगेर बेचिन्छ, वैदेशिक रोजगारको नाममा विदेश लगेर बेचिरहेको अवस्था छ। नेपालको अवस्था हेर्दै गर्दाखेरि दूरदराजको महिलालाई विदेश जाने भनेर लगिन्छ र विदेशमै बेचिन्छ, त्यो त बेचिएकै हो, बेचेर उसले बच्चा लिएर आउन पाउँदैन। कति त गर्भवती भएर ऊ बच्चा मैले उता जन्माउन सक्दैन कि भनेर भागेर आइरहेको अवस्थाहरू पनि छ। नेपालमा आएर बच्चा जन्माएको, फेरि त्यो बच्चा जन्माउँदै गर्दा यो समाजले एक्सेप्ट गर्दैन, त्यसमा पनि ऊ डोमिनेट भइरहेको अवस्थाहरू हुन्छ। कति महिलाहरूलाई विदेश पठाउँदै गर्दा पहिला फुल फोटो माग्छ अरे कि, त्यो फुल फोटो माग्दै गर्दाखेरि उसलाई त सिधै बेचेको हो। बेचिरहेका महिलाहरूलाई नेपालमा आउनु कति गाह्रो छ, उनीहरूलाई बेचिएको थाहा हुँदैन। दूरदराजबाट काठमाडौँसम्म आउँछ, काठमाडौँबाट उसलाई आर्थिक प्रलोभनमा पारेर विदेश पठाइन्छ, विदेशमा बेचिन्छ। अनि बेचिएपछि उसको सिप हुँदैन। पहिला त सिप नभएपछि उसले के काम गर्न जान्छ? उसले त त्यसै पनि ऊ यौन दुर्व्यवहारमा पर्ने, यौन शोषणमा पर्ने कुरा स्वाभाविकै हो। सिप हुँदैन। पहिला त सिप नभएका जान हुँदैन भन्ने कुरा जनचेतना हुनु पर्यो, महिलाहरूमा त्यो जनचेतना दूरदराजसम्म पुग्नु पर्यो, गरिबको घरसम्म पुग्नु पर्यो। सिप नभएर बाहिर जानुहुन्न है भन्ने भएदेखि चाहिँ महिलाहरू बेचिनमा अलिकति कम बेचिनु हुन्थेन भन्ने लाग्छ मलाई चाहिँ। स्थानीय पालिकाकै कुरा गर्नुहुन्छ भने प्रत्येक वडामा एकजना महिला सदस्य र अर्को दलित महिला सदस्य भइरहेको हुन्छ होइन। त्यो कानुनले दिएको कुराहरू मात्रै, कानुनलाई फुलफिल गर्नलाई मात्रै गर्दा गर्दा कति ठाउँमा दलित महिलाहरू भेट्नुहुन्न होइन। नभेट्दै गर्दाखेरि केही पनि थाहा नभएको, राजनीति नबुझेको मान्छेलाई टपक्क टिपेर ल्याइन्छ र उहाँहरूले के काम गर्न सक्नुहुन्छ, उहाँहरूलाई केही पनि थाहा हुँदैन। अनि माथि जो हुनुहुन्छ उहाँहरूलाई ल्याइने मान्छेले जे जे सिकाउनु, उहाँहरू कुर्सीमा मात्रै बस्नुहुन्छ र काम अर्कैबाट हुन्छ। त्यो हुँदाखेरि पनि उहाँले त्यही दलित महिलाले आफ्नो दलित बस्तीमा जनचेतना फैलाउन सक्ने खालको महिला भइदिएदेखि त केही कुराहरू बुझ्नुहुन्छ होला दिदीबहिनीहरूले, त्यो अवस्थाहरू देखिँदैन।
त्यो अवस्थाहरू छैनन्, त्यो अवस्थाहरू देखिँदैन होइन।
स्थानीय पालिकाकै कुरा गर्नु पर्दाखेरि त्यो त संविधानमा दिएको कुराहरूलाई कानुनलाई फुलफिल गर्नलाई मात्रै ल्याइएको अवस्थाहरू पनि कति ठाउँमा छ भने कति ठाउँमा के अरे पावर नपुगेका र गाउँमा काम गरेर बसिरहेको महिलाले पनि पाउनुहुन्न र माथिल्लो ओहदामा भएको मान्छेले त्यो कानुनलाई फुलफिल गर्नलाई, संविधानले दिएको कुरा फुलफिल गर्नलाई आफ्नो नातावाद कृपावादको उस पनि देखिरहेको अवस्था छ। माथिल्लो अवस्थामा भएको महिलाहरूलाई माथि भएको उहाँहरूको पावर भएको महिलाहरू आउनुहुन्छ र जो आउनुपर्ने वास्तविक काम गरिरहेको, गरिबसँगै काम गरिरहेको महिलाहरू, गाउँमा बुझिरहेको, स्थानीय समस्याहरू बुझिरहेको महिलाहरूले सधैँ दुःख गर्दा पनि आउन सक्ने अवस्था छैन, पहुँच नपुगेका कारणले त्यो पनि देखिरहेको अवस्था हो।
अहिले कस्तो आइरहेछ भने सामाजिक सञ्जालमा पनि कस्तो कुराहरू आइरहेको छ भने जस्तो 40 देखि 60% चाहिँ निर्दोष व्यक्तिहरू कारागारमा छन् भन्ने कुराहरू आइरहेको छ होइन। अब यसरी निर्दोष व्यक्तिहरू कारागारमा छन् भनेर आइरहँदाखेरि राज्यले निर्दोष व्यक्तिहरूलाई निकाल्नुपर्छ। अबको जुन सरकार आएको छ एक किसिमले धेरैले आश गरेको सरकार, धेरैले अपेक्षा गरेको सरकार आइरहँदाखेरि के छ अब जुन कारागारमा बसेका व्यक्तिहरूलाई चाहिँ केही छुट गरेर भए पनि चाहिँ उनीहरूलाई चाहिँ न्याय दिन सकिन्छ कि भन्ने प्रसङ्गमा चाहिँ यहाँले मलाई कसरी बुझाइदिनुहुन्छ?
हो, हामी पनि कारागारको निरीक्षण गर्दै गर्दाखेरि सबै कुरा हामी कहाँ आउने मुद्दाहरू हेर्दै गर्दाखेरि कति निर्दोष मान्छेहरू पनि पर्नु भएको छ। निर्दोष मान्छे यतिसम्म कि प्रशासनबाटै पनि कति कुरामा त यस्तो पनि हामीले देखेको छौँ कि एउटाले गाडीले मान्छे हानेर मार्यो, ए त फस्नुभन्दा एउटा गरिबलाई पैसा दिएर त्यसलाई पठाइयो भन्ने जस्ता कुराहरू पनि समाजमा देखिरहेको तपाईँ हामीले भोगिरहेका घटनाहरू हुन्। भनेपछि अर्को चाहिँ निर्दोष मान्छेहरू छन्, हामी पनि आशावादी छौँ, यो सरकारले पक्कै पनि निर्दोषको हो र दोषीको हो भनेर छुट्याउनेछ र छुट्याओस् भन्ने हाम्रो पनि चाहना हो। राज्यको नीतिहरू कानुनहरू पनि हुन्छ, राज्यले गर्नुपर्ने उसका पनि नीति निर्देशन काम कारबाहीहरू आफ्नै नियमहरू हुन्छन्। हामी पनि त्यही नै हो, कानुनमा बसेर काम गर्ने हो। हामीले काम गर्दा पनि त्यही किसिमले कतिपय कुराहरू कानुनकै कारणले नीति निर्माणकै कुराले गर्दा पनि कति मान्छेहरूलाई निकाल्न नसकिरहेको अवस्था पनि हुनसक्छ। अबको सरकारले त्यसमा पनि केही गर्ला, उस नीतिमै बसेर पक्कै पनि काम गर्ला भन्ने आशावादी छौँ। दुई तिहाईको सरकार छ, उसले पनि पक्कै पनि केही गर्ला, नयाँ जोस र जाँगरसहित आउनुभएको छ, उहाँहरूबाट पनि केही होला, ऊर्जाका साथ आउनुभएको छ, गर्नुहोला भन्ने आशावादी छौँ हामी।
जस्तो यहाँले अहिले जुन फिल्डमा काम गरिरहँदाखेरि एउटा मानव अधिकार सङ्गठनले चाहिँ एक किसिमले समाजलाई काम गरिरहँदाखेरि मानवहरूले चाहिँ जस्तो मानवकै विषयमा चाहिँ के छ न्याय पाएको अवस्थाहरू देख्नुहुन्छ?
हामी चाहिँ त्यसमा लागिरहेछौँ, प्रयास गरिरहेछौँ, तर सबै कुराहरूमा चाहिँ न्याय पाएको देखिँदैन। कति कानुनी रूपमा फसाइएको पनि हुन्छ, कति फसिएको पनि हुन्छ, कति पीडितहरू बोल्न नसक्ने अवस्थाले फसिएको पनि देखिरहेको हुन्छ। महिलाको कुरा गर्नु पर्दाखेरि सँगै भएको साथीले पनि उसको प्रोग्रेस हुन्छ कि भनेर सँगै भएको साथीले उसलाई नै फसाइरहेको हुन्छ। दुई चारजना महिलाहरूकोमा त यति गाह्रो हुन्छ कि तपाईँ र म दुईजना साथी भयो भनेपछि तपाईँलाई मसँग कुनै युगो लिनु छ भने अरू दुई चारजनासँग कुरा काटेर उसलाई बाँच्नै नदिने अवस्थामा पनि पुर्याएको हुन्छ। उसले त्यो साथी मसँग नजिक हुन खोज्यो भने, मलाई केही सहयोग गर्न खोज्यो भने समाजले पनि उसलाई गर्न दिँदैन कि। चरित्र हत्याका कुरा गरेर महिलाले महिलालाई पनि त्यो गरिरहेको अवस्था, एजुकेटेड महिलाहरूले पनि त्यो गरिरहेको अवस्था देखिन्छ भने गाउँमा त त्यो महिलाहरूलाई पक्कै पनि गाह्रो छ त्यो कुराहरूमा।
जस्तो अहिले यो जुन तपाईँहरूले जुन काम गरिरहँदाखेरि कारागारमा चाहिँ कस्तो कस्तो समस्याहरू देख्नु भएको छ?
महिलाहरूमा अलिकति महिलाहरूमाथि हुने दुर्व्यवहारहरू देखिरहेको छ। अनि कानुन त्यहाँ गयो, अब कति घटनाहरू उनीहरूको कहानी सुन्दै गर्दा निर्दोष मान्छेहरू पनि फसिरहेको छ, उसलाई कानुनी रूपमा फसाइएको छ।
त्यहाँभित्र बस्दाखेरि चाहिँ उहाँहरूलाई कति असुविधा भइरहेको होला त्यो कारागारभित्र महिलाहरूलाई असुविधा पाउनु?
पक्कै पक्कै पनि असुविधा होला। अब उहाँहरूले भन्नुहुन्छ एउटा महिला महिनावारी हुन्छ, त्यसमा पनि गाह्रो हुन्छ, महिला हो, हरेक कुराले गाह्रो हुन्छ, सानो बच्चा छोडेर आइरहेको हुन्छ, त्यहाँभित्र बस्दै गर्दा उसलाई त मानसिक पीडा पनि पक्कै हुन्छ। त्यसमा पनि यो समाजमा पुरुषहरूबाट हुने दुर्व्यवहारहरू उसले भोगिरहनु परेको हुन्छ। ऊ जेलभित्र छ, कारागारभित्र छ, त्यहाँभित्र कारागारै बसेको महिलाले बच्चा जन्माइरहेको हुन्छ। उसलाई बाहिर हुँदाखेरि भएको दुर्व्यवहार र त्यहाँभित्र बस्दाखेरि भएको उसले त्यो बच्चासँग बस्दै गर्दाखेरि भोग्नुपर्ने पीडाहरू त तपाईँ हामी आफै पनि महसुस गर्न सक्ने कुराहरू हुन् ती कुराहरू त
मैले तपाईँसँग यो कुरा गरिरहँदाखेरि केही यो प्रश्न चाहिँ मलाई सोधेको हुन्थ्यो या यो कुरा चाहिँ मलाई राखिदिएको हुन्थ्यो भन्ने खालका कुराहरू केही थिए यहाँलाई मैले छुट्याएँ?
पक्कै पनि।
केही छ भन्नु त?
तपाईँ पनि पुरुष भएर जन्मिएको भए महिलाको लागि गर्नुहुन्थ्यो भनेर सोधिएको भए त्यसको एन्सर चाहिँ म दिन्थेँ।
भन्नु त के भन्नुहुन्थ्यो, त्यसलाई कसरी बुझाउनुहुन्थ्यो?
यो समाजमा म पनि पुरुष भएर जन्मिएको भए महिलाको लागि म पनि यस्तै गर्थेँ होला, हामी महिलाहरू डोमिनेट हुने जस्तै डोमिनेट गर्थेँ होला र भनेर म पटक पटक सोध्छु क्या। र अर्को जुनीमा मैले यदि अर्को जुनी पाएछु भने म चाहिँ पुरुष भएर जन्मियो भन्ने लाग्छ मलाई चाहिँ। यस्तो समाजमा हेर्दा महिलालाई गरेको पीडाहरू, गरेको दुर्व्यवहारहरू, घरै परिवारमा भएको उसलाई डोमिनेट, उसलाई गरेको दुर्व्यवहार, उसलाई गरेको व्यवहार, उसलाई छुट्याउने विभिन्न कुराहरूले गर्दा म महिला हो र म महसुस गर्न सक्छु।
तपाईँले यो शब्द जुन बोल्नुभयो नि, जस्तो मलाई पुरुष भएको भए भन्ने खालको कुरा राख्नुभयो नि, यसले मलाई अलिकति मलाई भावुक बनायो कि यो शब्दले।
म त यो मलाई मेरो
किन यस्तो खालको शब्द आयो होला,
साथीहरूले पनि भन्छन्, मेरो व्यवहार हेर्दा ऊ गर्दा मलाई पक्कै पनि त महिला होस् र भन्नेसम्म पनि मलाई मेरो साथीहरूले भन्छन् क्या। मलाई त्यो समाजमा देख्दा म त गाउँमा एकदम दूरदराज गाउँबाट, चौधरी बस्तीबाट, दलित बस्तीबाट आएको मान्छे हो र म विभिन्न ठाउँमा ए मलाई भोलि के पर्छ भनेर म बोल्दिनँ कि म प्याट्ट बोल्ने भएको कारणले पनि मलाई केटा साथीहरूले धेरैचोटि मलाई यो प्रश्न गरिसक्नु भएको छ, त महिलाको स्वभाव छैन भने म एकदम अब्जेक्सन गर्छु कि मलाई एउटा महिलालाई काहीँनिर डोमिनेट गरेको म त्यो सहन सक्दैन र जुन कानुनलाई दुरुपयोग गर्ने महिलाहरू देखेर चाहिँ मलाई घृणा लाग्छ।
किन लाग्छ?
एकदमै कुराहरूमा चाहिँ मलाई एकदम।
कस्तोसम्म घटना देख्नु भएको छ तपाईँले महिलाको त्यस्तो यहाँलाई चाहिँ पुरुषै भएको भए हुन्थ्यो, म कुनै छोरी मान्छे चाहिँ नजन्मिनु छोरै जन्मिनुपर्छ भन्ने खालको कुराहरू ल्याउनु भयो नि अहिले तपाईँले, किन यस्तो खालको शब्दहरू आए?
हजुर,
हुन त हामीले यही कार्यक्रम कतिपय कुराहरू जस्तो मैले तपाईँलाई बताएँ, हस्पिटलमा एउटा बच्चा जन्मियो, जन्मिँदाखेरि छोरी जन्मियो भने बुवा नै नहुने होइन, तराईतिर हेर्दाखेरि बुवा नहुने, आमा चाहिँ बच्चा कुरेर बस्नुपर्ने, अनि ती हस्पिटलकै मान्छेले पैसा उठाएर चाहिँ त्यो आमालाई चाहिँ एक किसिमले त्यहाँनिर उपचार गरिरहेको अवस्थाहरू पनि देखिएको छ।
मैले यतिसम्म देखेको छु, मैले अहिले देखेकै
यी कुराहरू आइरहँदाखेरि जस्तो यहाँले जुन शब्द भन्नुभयो नि, मलाई चाहिँ कुनै महिलै नजन्मिउन् सबै पुरुषै जन्मिनु भन्ने खालका कुराहरू आयो नि, यो यहाँले समाजमा देखेको घटनाले गर्दा पनि होला, किन यस्तो आयो होला?
अब महिला जन्मेर छोरी जन्म्यो भनेर न्वारान नगरेकै घटनाहरू पनि कति देखिरहेछौँ। छोरा जन्मिन्छ भनेर घरमा पण्डित ल्याएर राखेको र छोरी जन्मेपछि न्वारान नगरेको घटना पनि देखिरहेको छ। मसँग पनि छोरा छ, मसँग पनि छोरा छ होइन, तर यो समाजले यस्तो डोमिनेट गरेको छ, जन्मेकै दिनदेखि नै महिलालाई डोमिनेट गर्दै ल्याएको छ। र पक्कै पनि मसँग पनि केही पीडा होला होइन, पनि केही पीडा होला महिला भएकै कारणले डोमिनेट।
तपाईँसँग मैले यही कुरा राख्न खोजेको थिएँ। जस्तो तपाईँलाई घरमा त्यो खालको व्यवहारहरू भए घरमा यहाँको पनि
त्यो कुरा म नबोलौँ, मैले
भन्न चाहनु भएन।
कुनै दिन बोलौँला त्यो विषयमा।
अब हामी कार्यक्रमको अन्तिम अन्तिमतिर आयौँ, केही भन्नुहुन्छ?
म भन्छु पुरुष दाजुभाइहरू, तपाईँहरू रमाइलोको लागि कसैलाई बुझेर कुनै महिलाहरूसँग जानुहुन्छ, आफ्नो इच्छाले उ गर्नुहुन्छ, तर बिन्ती छ महिलाहरूलाई दुर्व्यवहार र डोमिनेट गर्ने कुराहरू चाहिँ नगरिदिनुहोस्। र महिलाहरूसँग रमाइलोको लागि गएर तपाईँहरू फस्नुहुन्छ भने त्यो कुरामा हामी पूर्ण समर्थन गरेर तपाईँहरू पुरुषकै पक्षमा पनि हामी उभिन तयार छौँ, उभिरहेको पनि हो, आवाज उठाइरहेको पनि हो। यो महिला गलत हो भनेर हामी त्यो पनि भन्न सक्छौँ। तर बिन्ती छ महिलाहरूलाई दुर्व्यवहार गर्ने, उसको इच्छा विपरीत दुर्व्यवहार गर्ने, एउटा महिला जागिर खान्छु भनेर जाँदै गर्दाखेरि तैँले मलाई के दिन सक्छस् र भन्ने सम्मका ओडहरू हुँदाखेरि त्यो महिलालाई कति पीडा हुन्छ होला, त हामी पक्कै पनि फिल गर्न सक्छौँ, सुनिरहेका छौँ।
त्यो हामी सुनिरहेका पनि छौँ त्यो खालको कुराहरू होइन, कला क्षेत्रमा त्यस्तो भइरहेको या अरू अरू पेसाहरूमा पनि त्यस्तो भइरहेको या जागिर खाने क्रममा जब गर्ने क्रममा
कला क्षेत्र, अनेक राजनीतिक क्षेत्रमा, सबै कुरामा, टिचरमा, सबै पेसामा छ। घरमै पनि उसको हस्बेन्ड विदेश वैदेशिक रोजगारमा गएको छ, ससुराबाटै दुर्व्यवहार भइरहेको, जेठाजुबाटै भइरहेको हुन्छ, देवारबाट। म चाहिँ पुरुष दाजुभाइहरूलाई पक्कै पनि म धेरैलाई चाहिँ के भन्छु, तपाईँहरू पनि फेरि एकचोटि महिला भएर जन्मिनुहोस् अनि फिल गर्नुहोस् भन्छु कि यदि दोस्रो जुनी हुन्छ भने चाहिँ
सबै महिलालाई एकचोटि पुरुष भएर जन्मिनु, सबै पुरुषहरू एकचोटि महिला भएर जन्मिनु।
सबै छैन, कति महिलाहरू त यति इन्जोयफुल लाइफ पनि छ, जसले कुनै कुरालाई टेन्सन लिनुहुन्न, उहाँहरूलाई त त्यो कुराहरू त्यस्तो फिल पनि गर्नुहुन्न नि। सबै कुराले उहाँहरू सम्पन्न भएको मान्छे, सब उहाँहरूले कति महिलाहरू त तपाईँ हामीले समाजमा देखिरहेकै पनि हो नि, कानुनको दुरुपयोग भएको महिलाहरूले त गर्नुभएको छ नि त, रमाइलो गर्नुभएको छ, अनि सबै कुराहरू दुरुपयोग गर्नुभएकै छ नि त।
मैले समय दिनुभयो, यहाँले आफ्नो महत्त्वपूर्ण समय दिएर यो कार्यक्रममा उपस्थित भइदिनु भयो। मैले यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहेँ।
धन्यवाद।
हस् आदरणीय दर्शकवृन्द, यहाँहरूलाई आज यो गरिबका लागि न्याय कार्यक्रम कस्तो लाग्यो हामीलाई प्रतिक्रिया दिनुहोला।
हस्।
हामी सामाजिक सञ्जालमा पनि छौँ। यिनै कुराहरू गर्दै मलाई र मेरो सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्कार।